देशमा बढ्दो भ्रष्टाचार, कुव्यवस्था र राजनीतिक अस्थिरताबाट निराश बनेका युवाहरूले गठन गरेको जेन्जी युनाइटेड मुभमेन्टले विभाजनमा पुगेका जेन्जी समूहहरूलाई एकताबद्ध गर्दै देशव्यापी अभियान चलाउने घोषणा गरेको छ। प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा आन्दोलनका शहीद र घाइतेको सपना अधुरो बन्ने चिन्ताबीच मुभमेन्टले सबै जेन्जीलाई एउटै मञ्चमा उभिन आह्वान गरेको छ। एक रिपोर्ट।
देशमा बढ्दो भ्रष्टाचार, कुव्यवस्था र राजनीतिक अस्थिरताबाट निराश बनेका युवाहरूले सञ्चालन गरेको जेन्जी युनाइटेड मुभमेन्टले जेन्जी पुस्ताका माग, भावना र एजेन्डालाई एकताबद्ध गर्न देशव्यापी अभियान थालेको छ। सरकारी सेवा सुविधा आम नागरिकको पहुँच बाहिर बन्दै गएको, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत क्षेत्र पूर्ण रूपमा व्यवसायीकरण हुँदै गएको र कमजोर वर्गका नागरिक उपेक्षित बन्नु परेको आरोपका बीच आन्दोलन तीव्र बन्दै गयो। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका क्रममा 76 जनाको ज्यान जानुका साथै ठूलो जनधनको क्षति भएको घटनापछि तात्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुभयो। राजनीतिक रस्साकसीपछि नागरिक नेतृत्वको अन्तरिम सरकार गठन भयो, जसले फागुन 21 गते प्रतिनिधि सभा चुनावको घोषणा गरिसकेको छ। तर आन्दोलनपछि जेन्जी भावना बोकेका समूहहरू फरक फरक झुण्डमा विभाजन हुँदै गएपछि आन्दोलनका शहीद र घाइतेहरूको सपना अधुरै रहने चिन्ता बढेको भन्दै जेन्जी युनाइटेड मुभमेन्टले एकता अपरिहार्य रहेको निष्कर्ष निकालेको मुभमेन्टका सुनसरी संयोजक तारा श्रेष्ठले बताउनुभयो। विभाजनले उपलब्धि गुम्ने भएकाले अब सबै जेन्जीहरू एउटै मञ्चमा उभिनुपर्ने उहाँको धारणा थियो।
चुनावको घोषणा गरेपछि देश चुनावमा जाने तयारीमा छ। तर जेन्जी आन्दोलनका शहीद र घाइते परिवारको सपना र चाहना अधुरै रहने प्राय निश्चित देखिएको छ। कारण आन्दोलन पश्चात जेन्जीहरू र जेन्जी भावना सम्बद्ध व्यक्तिहरू विभिन्न समूह र झुन्डमा विभाजित भएका छन्। आफआफ्नो स्वार्थ पूर्ति गर्न तल्लीन देखिएका छन्। यसरी झुन्ड र समूहमा विभाजित हुने हो भने शहीद र घाइतेहरूको सपना, चाहना र रगत र योगदान व्यर्थ खेर जाने भएकोले यो अन्यलताबाट देशलाई निकास दिन र आन्दोलनलाई उपलब्धिमूलक बनाउन अब हामी एकजुट नभई हुँदैन।
जेन्जीहरूलाई एउटै मञ्चमा उभ्याउने उद्देश्यसहित मुभमेन्टले शहीद परिवार र घाइतेहरूलाई साथमा लिएर प्रधानमन्त्री, गृहमन्त्री सहित सरकारका प्रमुख पदाधिकारीलाई जेन्जी एकता निर्माणमा सहयोग गर्न अपील पत्र बुझाइसकेको मुभमेन्टकी सदस्य सीमा राईले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगलाई मानवाधिकार सुरक्षामा संवेदनशील हुन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न दबावमूलक पत्र पठाएको बताउनुभयो।
हाम्रो भानुचोकमा विशाल प्रोग्राम हुँदैछ, जहाँ र्यालीबाट सुरु भएर हाम्रो कोण सभाहरू हुन्छ। र हामीले यो कार्यक्रम किन गर्दैछौँ भन्दाखेरि यहाँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि आज देश विकराल विकराल स्थितिमा छ, देश दुखिरहेको छ, देश टुक्रिरहेको अवस्थामा हामी सम्पूर्ण जेन्जीहरू आज झुन्ड झुन्ड अवस्थामा हामी झुन्ड झुन्ड भएर बाँडिरहेका छौँ। आज म जेन्जीको लिडर, म जेन्जीको लिडर भनेर हामी टुक्रिरहेको अवस्थामा हामी जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तन एक हुनुपर्छ। एकता भयो भने मात्र हामीले हाम्रो जुन शहीदहरू हुनुभएको छ, जुन घाइतेहरू छ, उहाँहरूको सपनालाई हामी साकार बनाउन सक्छौँ भन्ने उद्देश्यले हामी एकताको आह्वान, युनाइटेड हुनुपर्छ भन्ने एउटा आवाज लिएर आज हजुरहरू माझमा उपस्थित भएका छौँ।
कार्यक्रमलाई आकर्षक बनाउन जेन्जी कलाकारहरूले देशभक्तिपूर्ण गीत, नृत्य र नाटक प्रस्तुत गर्ने उनीहरूले जानकारी दिएका छन्। मुभमेन्टले धरानका जेन्जी पुस्ताका युवादेखि जेन वाई, जेन एक्स, अग्रज तथा अभिभावकसम्म सबैलाई कोणसभामा सहभागी भई देशलाई अस्थिरता र अन्यलताबाट निकाल्ने अभियानमा ऐक्यबद्ध हुन आग्रह समेत गरेको छ।